आज कुरा गरौँ माननीय खड्गबहादुर शाही, जुन हाम्रै जिल्ला हाम्रै क्षेत्रका माननीय हुनुहुन्छ। सबै ठाउँतिरका सबै क्षेत्रतिरका माननीयहरू सदनमा बोल्दाखेरि आफ्नो ठाउँ आफ्नो क्षेत्रतिरको समस्याहरू राख्दै गर्दा हाम्रो माननीय चाहिँ मौन हुनुहुन्छ कि हाम्रो जिल्लाका हाम्रो मुगु जिल्लाका चाहिँ समस्या छैनन् र कि समस्या राख्नै नचाहनु भएको माननीयज्यू? समस्या त सबै ठाउँतिर भन्दा ठुला समस्या, सबैभन्दा धेरै समस्या त हाम्रै जिल्लातिर छन् जस्तो लाग्छ त। त्यत्रो अरू के कुरा गरौँ, बाटो पुगेको ल हुन त 10-12 वर्ष भइसक्यो, अहिलेसम्म पिचको नाम निशाना छैन। कति खाल्टाखुल्टा छन् बाटो, कति साँघुरो छ त्यो त तपाईँले पनि हुन त यात्रा गर्दाखेरि प्लेनबाट गर्नुहुन्छ होला, तपाईँलाई के थाहा है। एकपटक बाटोबाट यात्रा गर्नु पर्यो तपाईँले थाहा पाउनलाई कस्तो छ माथि के अरे नागमादेखि माथि हाम्रो मुगु गमबडी बजारसम्म भनौँ न, त्यहाँबाट गाउँ गाउँको त कुरै नगरौँ। र हाम्रै छिमेकी जिल्ला जुम्लामा चाहिँ राष्ट्रिय प्रसारण लाइन पुग्दै गर्दा हाम्रो जिल्लामा त खै कहिले पुग्ने हो र राष्ट्रिय प्रसारण लाइन, केन्द्रीय प्रसारण लाइन कि नामको मात्र हो र? गाउँ गाउँमा रोड, घर घरमा विद्युतको त कुरै छोडिदिउँ। कतिपय मेरै गाउँको कुरा गरौँ, अहिलेसम्म राम्रोसँग फोन गर्नलाई टावर आउँदैन क्या। सबै मान्छे नेपालमै बस्छन्, सबै मान्छे घरमै बस्छन् भन्न त सकिँदैन। रोजगारीको सिलसिलामा कतिपय मान्छेहरू स्वदेशमै छन् त कतिपय मान्छेहरू विदेश पनि जानु परेको छ। जुन मान्छेहरूसँग कुरा गर्नको लागि कम्तीमा आधी घन्टा एक घन्टा हिँडेर यता आएर डाँडोमा नेट चलाउनु पर्ने अवस्था आएको छ। गाउँको स्कुलको स्टुडेन्टहरूको डाटाहरू एक घन्टा हिँडेर आएर यता डाँडोमा आएर चाहिँ नेट चलाउनुपर्छ, त्यो पनि राम्रोसँग चल्ने होइन। तपाईँहरूले हाम्रो समस्या चाहिँ कहिले बुझ्ने हो कि? खै त कहाँ गए चुनाव अगाडिको तपाईँका बाचापत्र? चुनाव अगाडि घरमा लुरुक्क परेर हात जोडेर आउने, त्यो खालि चुनाव जित्नलाई मात्र हो र? प्राकृतिक दृष्टिकोणले हेर्ने हो भने स्वर्गभन्दा कम छैन हाम्रो ठाउँ, हाम्रो जिल्ला। र विकसित रूपले हेर्ने हो भने शून्यता, एकदम पछि जिरोै भन्दा पनि फरक नपर्ला। बुझ्नुभयो भने अहिलेसम्म पिच रोड भएको एक ठाउँ पनि, एक चोक्टो पनि छैन क्या। एकपटक त्यहाँ भ्रमण गर्नु पऱ्यो, एकपटक त्यहाँ हेर्नु पऱ्यो, हाम्रा ठाउँको समस्याहरू के के छन् बोल्नु पऱ्यो माननीयज्यू, राख्नु पऱ्यो हाम्रो ठाउँको पनि समस्याहरू।